नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। बैतडीकी किशोरी भागरथीको हत्या आरोपमा एक किशोरलाई सार्वजनिक गरिँदै बलात्कारकै बदला लिन हत्या गरेको अभियुक्तको बयान। संसद विघटन सम्बन्धी मुद्दामा आज पनि एमिकस क्युरीले राय दिँदै विघटन राजनीतिक नभई संवैधानिक भएको अधिवक्ता खरेलको जिकिर। बागमती प्रदेश सभाको बैठक फेरि अनिश्चितकालका लागि स्थगित। दाहाल नेपाल पक्षका सांसदहरूद्वारा सभामुखको आलोचना। 3 दिनभित्र काठमाडौँको खुल्ला मञ्च खाली गर्ने महानगरको भनाई। खुल्ला मञ्चभित्र बनाइएका संरचना डोजर लगाएर भत्काउन सुरु।
खुला ठाउँ खुला मञ्चकै रूपमा रहन्छ।
र हिमपात तथा हिमाधीका कारण अमेरिकाको टेक्सास सहितका राज्यको जनजीवन प्रभावित। चिसोका कारण मृत्यु हुनेको संख्या 23 पुग्यो। अब खबरको सिलसिला प्रारम्भ गरौँ भागरथी हत्या प्रकरण सम्बन्धी प्रसङ्गबाट। बैतडी दोगडा केदारकी भागरथी भट्टको हत्या आरोपमा संलग्न युवकलाई प्रहरीले आज सार्वजनिक गर्दैछ। 17 वर्षीय भट्टको हत्या आरोपमा प्रहरीले दिनेश भट्टलाई केही दिन अघि पक्राउ गरेको थियो। दिनेशले भागरथीको हत्या गरेको स्वीकार गरेको प्रहरीले बताएको छ। भागरथी स्थानीय सनातन धर्म माध्यमिक विद्यालयको कक्षा 12 मा र दिनेश सोही विद्यालयमा कक्षा 11 मा अध्ययन गर्थे। उनीहरूबीच दिदीभाइको नाता समेत रहेको बताइएको छ। माघ 21 गते विद्यालय गएकी भागरथी माघ 22 गते बिहान कच्ची सडकभन्दा 50 मिटर भित्री क्षेत्रमा मृत अवस्थामा फेला परेकी थिइन्। प्रहरीले भागरथीको बलात्कारपछि हत्या भएको बताए पनि आरोपित किशोरले भने आफूले बलात्कार नगरेको बयान दिएको बताइएको छ। बयानमा दिनेशले हत्यापछि आफैले भागरथीको मोबाइलको ब्याट्री झिकेर फालेको बयान दिएका छन्। हत्या गरेपछि पनि दिनेश नियमित रूपमा विद्यालय भने गइरहेका थिए। भागरथी हत्या अनुसन्धानमा केन्द्रीय अनुसन्धान ब्युरो, प्रदेश प्रहरी, जिल्ला प्रहरी कार्यालय बैतडीको विशेष टोली खटिएको थियो। यसैबीच हत्या आरोपमा पक्राउ परेका किशोरले बलात्कारकै बदला लिन भागरथीको हत्या गरेको बयान दिएका छन्। किशोरले आफ्नो परिवारका एक सदस्यमाथि भागरथीका बुवाले बलात्कार गरेको घटनाको बदला लिन उनको हत्या गरेको बयान प्रहरीलाई दिएका छन्। भागरथीको बुवाको मृत्यु भइसकेको छ। वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले प्रतिनिधि सभा विघटन राजनीतिक नभई संवैधानिक विषय रहेको बताएका छन्। प्रतिनिधि सभा विघटनको मुद्दामा बुधबार एमिकस क्युरीका तर्फबाट राय दिँदै खरेलले प्रतिनिधि सभा विघटन संवैधानिक प्रश्न भएको बताएका हुन्। प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटन राजनीतिक विषय भएकाले कानुनी रिभ्यू हुन नहुने लिखित जवाफ पेश गरेका थिए। वरिष्ठ अधिवक्ता खरेलले कसलाई मन्त्री नियुक्त गर्ने भन्नेमा प्रधानमन्त्रीको राजनीतिक निर्णय हुने तर संसद विघटन राजनीतिक नभई संवैधानिक विषय भएको बताएका छन्। संसद पुनर्स्थापना भए अर्को प्रधानमन्त्री बन्ने विकल्प छ कि छैन भन्ने विषय भने राजनीतिक भएको खरेलले बताए। प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेकी थिइन्। त्यस निर्णयका विरुद्ध सर्वोच्च अदालतमा 13वटा निवेदन परेका थिए। ती निवेदनमाथि माघ 4 गतेदेखि सर्वोच्च अदालतको संवैधानिक इजलासमा नियमित रूपमा सुनवाई भइरहेको छ। बागमती प्रदेश सभाको बैठक फेरि अनिश्चितकालका लागि स्थगित गरिएको छ। प्रदेश सभा बैठक आज 2 बजेका लागि बोलाइएको थियो। मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध गत माघ 9 गते टेबुल भएको अविश्वासको प्रस्तावमाथि आजबाट दलगत छलफल सुरु गर्ने तयारी थियो, तर विशेष कारण भन्दै अन्तिम समयमा सूचना टाँस गरी बैठक स्थगित गरिएको हो। प्रदेश सभाका सचिव कृष्णहरि खड्काद्वारा जारी सूचनामा अनिश्चितकालका लागि प्रदेशसभा बैठक स्थगित भएको उल्लेख छ। यसअघि पनि माघ 19 गते 2 बजेका लागि बोलाइएको बैठक विशेष कारण भन्दै सूचना निकालेर स्थगित गरिएको थियो।
बिना कारण बारम्बार बैठक स्थगित भएपछि दाहाल नेपाल पक्षका सांसदहरू आक्रोशित बनेका छन्। उनीहरूले सभामुख सानुकुमार श्रेष्ठको आलोचना पनि गरेका छन्। नेकपा दाहाल नेपाल समूहले प्रतिनिधि सभा विघटन विरुद्ध आजबाट चौथो चरणको आन्दोलन सुरु गरेको छ। कार्यक्रम अनुसार आज देशैभर विरोध प्रदर्शन र सभा हुँदैछ। चौथो चरणको आन्दोलन अन्तर्गत फागुन 5 देखि 12 गतेसम्म प्रदेश कमिटिको योजनामा सबै जिल्लामा जिल्ला स्तरीय विरोध प्रदर्शन र सभा हुने केन्द्रीय सङ्घर्ष समितिले जानकारी दिएको छ। नेकपा दाहाल नेपाल पक्षले गत आइतबार चौथो चरणको आन्दोलन घोषणा गर्दै फागुन 5 गतेदेखि 12 गतेसम्म सम्बन्धित प्रदेश कमिटिको योजनामा जिल्लाहरूमा जिल्ला स्तरीय विरोध प्रदर्शन, सभा लगायतको विरोध कार्यक्रम गर्ने जनाएको थियो। यसैबीच काठमाडौँमा भने बिहिबार प्रतिगमन, महँगी र भ्रष्टाचारको विरोधमा टुडीखेल वरिपरि मानव साङ्लो बनाएर विरोध गर्ने कार्यक्रम तय भएको छ। नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठक आज बस्दैछ। पार्टी केन्द्रीय कार्यालय सानेपामा 2 बजेपछि बस्ने बैठकमा पार्टीको 14औं महाधिवेशनको मितिबारे छलफल हुने बताइएको छ। सभापति शेरबहादुर देउवाले केन्द्रीय समिति बैठक बोलाएपछि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले बोलाएको आफू पक्षीय जिल्ला सभापतिको भेला भने स्थगित भएको छ। फागुन 7 गतेदेखि तोकिएको 14औं महाधिवेशन समयमा हुन नसके पनि नयाँ मिति घोषणा गरिएको थिएन। भदौभित्र महाधिवेशन गर्नै पर्ने कानुनी बाध्यतामा कंग्रेस रहेको छ। यसैबीच केन्द्रीय समितिको बैठक अघि वरिष्ठ नेता रामचन्द्र पौडेलले आजै आफू पक्षका केन्द्रीय सदस्यहरूको छुट्टै भेला बोलाएका छन्। पौडेल पक्षले आजको केन्द्रीय कार्य समिति बैठकमा 14औं महाधिवेशनको कार्यतालिका प्रस्ताव गर्ने तयारी गरेको छ। पौडेल पक्षले तयार पारेको कार्यतालिकामा फागुनभित्र क्रियाशील सदस्यताको टुङ्गो लगाउनु पर्ने, चैतमा पार्टीका स्थानीय तहको निर्वाचन, वैशाखमा प्रदेश तहको र जेठमा केन्द्रीय महाधिवेशन गर्नुपर्ने उल्लेख रहेको छ। काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्चभित्र बनाइएका संरचना हटाउन सुरु गरेको छ। खुल्ला मञ्चमा वीर अस्पताल र दरबार हाई स्कुलको भवन पुनर्निर्माण गर्न निर्माण सामग्रीहरू र त्यहाँ काम गर्ने केही कामदारहरू अस्थायी रूपमा बस्दै आएका थिए। दुवै भवन निर्माण सम्पन्न भए पनि निर्माणकर्ताले निर्माण सामग्री र कामदार हटाएका थिएनन्। काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्चभित्र भएको अतिक्रमण रोक्न नसकेको आरोप खेप्दै आएको थियो। आज बिहानबाट महानगरले डोजर लगाएर त्यसभित्र रहेका घर टहराका साथै सबै संरचना भत्काउन सुरु गरेको छ। महानगरले 3 दिनभित्र खुल्ला मञ्च खाली गरिसक्ने बताएको छ।
हामी सबै हटाउँछौँ। अब हामीले यहाँबाट पूर्वबाट अहिले सुरु गरिसकेका छौँ। यो हाम्रो पुरै यो सबै संरचनाहरू यहाँ पुरै हट्छ। यो पार्किङदेखि लिएर यो खुला ठाउँ खुला मञ्चकै रूपमा रहन्छ। यो सर्वसाधारणलाई यो एउटा ऊ हुने, यो एउटा आमसभा गर्ने, ऊ गर्ने एउटा सर्वसाधारणको लागि खाली ओपन स्पेस हो। हामी ओपन स्पेस गराएरै छोड्छौँ यो।
खुल्ला मञ्चभित्र अहिले वीर अस्पताल बनाइरहेको चिनिया निर्माण कम्पनीको साइट कार्यालय र बस पार्क रहेको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य पुनः बढाएको छ। निगमले डिजेल, पेट्रोल, मट्टीतेल र आन्तरिक हवाई इन्धनको मूल्यमा प्रति लिटर 2-2 रुपैयाँ वृद्धि गरेको हो। मूल्य वृद्धिपछि पेट्रोल प्रति लिटर 114, डिजेल तथा मट्टीतेल प्रति लिटर 97 र आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 67 रुपैयाँ कायम भएको छ। अन्तर्राष्ट्रिय मूल्य अनुसार मूल्य समायोजन गरिएको निगमले जनाएको छ। मूल्य समायोजन पश्चात पनि पेट्रोलमा प्रति लिटर 5 रुपैयाँ 82 पैसा, डिजेलमा प्रति लिटर 4 रुपैयाँ 13 पैसा र खाना पकाउने एलपी ग्यासमा 295 रुपैयाँ 83 पैसा घाटा रहेको निगमले जनाएको छ। यस पश्चात पनि निगमको अर्धमासिक घाटा करिब 86 करोड 78 लाख रहने र सो घाटा रकम मूल्य स्थिरीकरण कोष तथा निगमको सञ्चित नाफाबाट व्यवस्थापन गरिने बताइएको छ। सरकारले धार्मिक क्षेत्र मठ मन्दिरमा लगाएको निषेधाज्ञा खुकुलो भएपछि गण्डकी प्रदेशको कालिका भगवती मन्दिर भक्तजनको घुइँचो लाग्न थालेको छ। 9 महिनासम्म ठप्प भएको मन्दिर खुलेपछि पूजा गर्न भक्तजन मन्दिर पुगेका छन्।
कोरोना भाइरस संक्रमण कम हुँदै गएपछि बागलुङको प्रसिद्ध कालिका मन्दिरमा भक्तजनको चहल पहल बढेको छ। निषेधाज्ञा खुकुलो भएसँगै टाढा टाढाबाट मन्दिरमा पूजा गर्न भक्तजन पुग्न थालेका हुन्। केही समय यता मन्दिरमा पूजा गर्न आउनेको संख्या उल्लेख्य रहेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ।
पर्यटकहरूको आगमन बढ्दैछ र यसै क्रममा हाम्रो ऐतिहासिक बागलुङ कालिका भगवती मन्दिरमा आजदेखि यो फागुन महिनाको आज 1 गतेदेखि हजारौंको सङ्ख्यामा भक्तजनहरूको बिहानैदेखि उपस्थिति रहेको छ र अहिले नियमित रूपमा टाढा टाढाका मानिसहरू जुन भाकल लगायतका जुन धार्मिक कार्यहरू पनि अहिले बिहानैदेखि यो मन्दिरमा भइरहेका छन् र भक्तजनहरूको बढ्दो उपस्थितिलाई ध्यानमा राखेर व्यवस्थापनका कामहरूमा पनि हामीले उत्तिकै ध्यान दिइरहेका छौँ।
कोरोना भाइरसको जोखिम कायमै भएको भन्दै मन्दिर व्यवस्थापन समितिले परिसरमा जनचेतनामूलक सन्देश समेत राखेको छ। मन्दिरमा सामाजिक दूरी कायम गरी पूजा अर्चना गर्ने प्रबन्ध मिलाइएकोमा भक्तजनले खुसी व्यक्त गरेका छन्।
लकडाउन खुला भएपछि यो धार्मिक पर्यटकीय स्थल यो बागलुङ कालिका भगवती मन्दिरमा यहाँ पनि अब सर्वसाधारणका लागि खुला गरिएको अवस्था र अहिले चाहिँ यस्ता चेतनामूलक बोर्डहरू राखेर विभिन्न सूचना सामग्रीहरू सचेतताको लागि केही सचेतना अपनाएर र स्वास्थ्यका मापदण्डहरू पनि पालना गर्ने गरी मन्दिर चाहिँ खुला गरेको अवस्था हो।
मन्दिरमा चहल पहल बढेपछि हिन्दू धार्मिक ग्रन्थ श्रीमद् भागवत लगायतका धार्मिक पुस्तकको बिक्री वितरण पनि बढेको छ। हरे कृष्णका अभियन्ता बाटोमा बसेर प्रचार गरिरहेको समेत देखिएको छ। मन्दिरमा चहल पहल बढेपछि बाहिर फूल प्रसाद र परेवाको चारो समेत राम्रो बिक्री भइरहेको व्यापारीको भनाइ छ।
परेवाको चारोहरू होइन, परेवालाई लगेर जाने खुवाउनेहरू भक्तजनहरूले निकै गर्नुभएको छ होइन। उहाँहरूले परेवा र कालिका मन्दिरबाट होइन आशीर्वाद पनि लिइराख्नु भएको छ।
चैते दशैं र बडा दशैंमा कालिका मन्दिरमा 5 लाख भन्दा बढी भक्तजन पुग्ने गरेका छन्। सबै इच्छा आकांक्षा पूरा हुने, मनले चिताएको कुरा पूरा हुने भएको कारणले पनि कालिका मन्दिरमा काठमाडौँको साथै पोखरा, चितवन, बुटवल र नवलपरासी लगायतका जिल्लाबाट भक्तजन पुग्ने गरेका छन्। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। पश्चिमी नवलपरासीको बर्दघाट नगरपालिकाका किसानले तरकारी फालेर विरोध प्रदर्शन गरेका छन्। नगरपालिकाले स्थानीय उत्पादनको बिक्री वितरणलाई व्यवस्थित नगरेर किसानलाई असहयोग गरेको भन्दै उनीहरूले नगरपालिका कार्यालय तथा बाटोमा टमाटर फालेर विरोध तथा प्रदर्शन गरेका छन्। बर्दघाट नगरपालिकाले किसानहरूलाई स्थानीय स्तरमा उत्पादित कृषि, पशुपक्षी र दुग्धजन्य सामग्रीको बिक्री वितरण व्यवस्थित बनाउने आश्वासन दिएको थियो। यसैगरी नगरपालिकाले अनुदानको समेत आश्वासन दिएकोमा पूरा नगरेपछि किसानहरू आक्रोशित भएका हुन्।
नेपालको सन्तानले हामीलाई पालेको हामी मजदुर हौँ। दिनभरि काममा जान्छु, 500 पैसा लिएर आउँछु। राति बेला बिरेक नेपालले के भन्छ, भाग्नु खानु जानु भन्छ। गएर हामी रातको 1 बजीसम्म हामी।
मेयर साहबलाई बोलाउदिनु नमानेपछि हामीले के भन्यौँ भने कहाँ हुनुहुन्छ, उहाँको ड्युटी कहाँ हो अहिले, उहाँको ड्युटी कहाँनिर हो? यदि मिटिङमा हो भने हामीलाई स्पष्ट गराइदिनु, यदि मिटिङमा हो भने हामी पनि मूल्याङ्कन गर्छौँ, हामी पनि चुप लाएर बस्छौँ होइन। मिटिङमा हो भने त हामी पनि मूल्याङ्कन गर्नु पर्यो, जनताको लागि कामको लागि हिँडेको होला भनेर। तर उहाँले बाहिर यही जुन ठाउँ हामीले यस्तो यो दुनियाँ गरिरहेको छौँ, उहाँ चाहिँ अर्को ठाउँमा बसेर चिया खाएको हामी आफैले देखेका छौँ।
विरोधको क्रममा किसान र नगर प्रहरी बीच झडप समेत भएको थियो। मिथिला चित्रकला बनाउने र सिक्नेतर्फ जनकपुर धामका महिलाहरू आकर्षित हुन थालेका छन्। दर्जनौं महिलाको जीविकाको माध्यम अहिले मिथिला चित्रकला बन्दै गएको छ।
मिथिला चित्रकलाको जनकपुरधाम क्षेत्रमा निकै महत्त्व रहेको छ। मैथिली भाषा नेपालको धनुषा, महोत्तरी, सर्लाही, सिराहा, सप्तरी सहित प्रदेश 1 र 2 को विभिन्न जिल्लाहरूमा बोल्ने गरिन्छ। यही भाषा भाषीहरूका बीचमा पाइने कलालाई मिथिला लोककला भनिन्छ। लोककला लोक र कला मिलेर बनेको छ। लोकको अर्थ गाउँ सहरमा फैलिएको त्यो विशाल जनसमुदायसँग सम्बन्धित छ, जसको व्यवहारिक ज्ञानको आधार पुस्तक नभएर समाजमा निरन्तर रूपले चलिरहेको व्यवहारसँग सम्बन्धित छ। मिथिला चित्रकलाका प्रशिक्षक सोनम कर्णले यसमा लागेकाहरू बेरोजगार नहुने भएकाले पनि यसतर्फ महिलाहरूको आकर्षण बढेको छ।
हमसब जे पेन्टिंग बनबै छियै तकर डिमांड मार्केटमे बहुत छै, लेकिन हमरा सबके ओतऽ तक पहुँच नहि पाबि रहल छी, ताहि दुआरे नहि बिक रहल अछि। लेकिन अखनो जे बना रहल छी हमसब से तुरन्त हैंड टू हैंड मिल रहल अछि आ हैंड टू हैंड पैसो एहिके हमरा सबके मिल रहल अछि। ताहि दुआरे हमसब एहिके तरफ जागरूक छी, हमसब करै लए चाहै छी, आगू बढ़ि रहल छी।
मिथिला चित्रकलाको मागलाई ध्यानमा राखेर सिप नेपालले जानकी महिला जागरण जनकपुर धामसँग मिलेर 15 दिनको तालिम दिएको छ। तालिममा 20 जना महिलाको सहभागिता रहेको थियो। तालिमले महिलालाई आत्मनिर्भर बनाउन सहयोग गर्ने आयोजकको विश्वास छ।
उपस्थित 19 जना जति ट्रेनिजमा चाहिँ लगभग 15 जनाको चाहिँ रोजगारीको ग्यारेन्टी गरेको छ। र त्यो खास हाम्रो उद्देश्य भनेको चाहिँ सिप पछि तुरुन्तै रोजगारमूलक काममा चाहिँ इन्भल्भमेन्ट हुनको निम्ति चाहिँ हाम्रो खास उद्देश्य भनेको।
मैथिली लोक चित्रकलाको परम्पराको इतिहास कम्तीमा पनि 5000 वर्ष पुरानो रहेको सांस्कृतिक विज्ञहरूको कथन रहेको छ। यस भेगका कला संस्कृति मिथिला चित्रबाट झल्काउने गर्दछ। यसको विस्तार पछिल्लो समय अन्य देशमा समेत हुन थालेको छ। जानकी जन्म प्रसङ्गदेखि मिथिलाको जीवन यसमा बनाउने गरिएको छ। मिथिला लोक चित्रकलामा विद्यमान आदिम तत्त्वहरू भनेको सरल वक्र, 2-4 ठाडा तेर्सा समानान्तर आदि रेखाहरूबाट त्रिकोण, वृत्त, चक्र भएका प्रारम्भिक अतिरिक्त अनेक ऐतिहासिक तथा वैदिककालीन औपनिषदी तथा उत्तर मध्यकालीन तत्त्वहरू पाइन्छ।
मिथिला पेन्टिङका कुनै कृति बनायो भने, कुनै चाहिँ कार्य गर्यो भने त्यसको चाहिँ बिक्री भइहाल्छ। त्यस कारणले पनि महिलाहरू यसमा निकै आकर्षित भएका छन्। एभी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।
गण्डकी प्रदेशकै पुरानो बागलुङको विद्या मन्दिर माध्यमिक विद्यालयमा सस्तो गुणस्तरीय शिक्षा भएकाले विद्यार्थीको चाप बढिरहेको छ। शिक्षालाई व्यावहारिक बनाउँदै 5 वर्षभित्र गण्डकी प्रदेशको नमुना विद्यालय बनाउने योजना सार्वजनिक गरेको छ।
सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षा नहुने भन्दै अभिभावक तथा विद्यार्थी महँगो शुल्क तिरेर निजी विद्यालयतर्फ आकर्षित भइरहेको समयमा गण्डकी प्रदेशको नमुना विद्यालय बनाउने योजना अगाडि सारेको छ। गण्डकी प्रदेशको दोस्रो ठूलो व्यापारिक केन्द्र बागलुङ जिल्लामा 1997 सालमा स्थापना भएको गण्डकीकै सबैभन्दा पुरानो विद्यालय यति बेला धेरै विद्यार्थीको रोजाइमा पर्दै गइरहेको छ। विद्यालयलाई जनताको छोराछोरीले सस्तो र गुणस्तरीय शिक्षा पाउने स्थल 2082 सालभित्र बनाइसक्ने योजना छ।
अहिले विद्यालय व्यवस्थापन समिति शिक्षा प्रेमीहरूले तपाईँ आँट्नुहोस्, हामी सहयोग गर्छौँ भन्नुभएको छ र मैले पनि यो मेरो जागिरको उत्तरार्ध पनि भइरहेको छ। यो नमुना यो अबको 5 वर्ष 2082 भित्र यो गण्डकी प्रदेशको सबैभन्दा राम्रो विद्यालय बन्छ र सबैहरू चाहिँ विद्या मन्दिर माध्यमिक विद्यालयलाई भ्रमण गर्न आउनुहुनेछ, यसमा ढुक्क हुनुहोला।
शैक्षिक गुणस्तर राम्रो भएको कारण निजी छोडेर सामुदायिक विद्यालयमा अध्ययन गरिरहेको विद्यार्थीहरूले बताएका छन्। उनीहरूले विद्यालयलाई राम्रो बनाउन समुदायले थप पहल गर्नुपर्नेमा जोड दिएका छन्। विद्यालयमा बाल कक्षादेखि कक्षा 12 सम्म मानविकी, शिक्षा, व्यवस्थापन, विज्ञान संकायमा अध्ययन अध्यापन हुने गरेको छ। विद्यालयमा अहिले 1200 विद्यार्थी अध्ययनरत छन्। 5 वर्षभित्र 4000 विद्यार्थी पुर्याउने लक्ष्य राखिएको छ।
यो विद्यालय एकदमै उत्कृष्ट रहेको छ। धेरैभन्दा धेरै विद्यार्थीहरू यसमा अध्ययन गर्नुभएको छ। यस विद्यालयलाई अझै राम्रो बनाउनका लागि 5 वर्षीय योजना पनि ल्याइएको छ। अवश्य नै त्यो योजना हामीले लागू गर्न सक्यौँ भने अवश्य नै यो विद्यालय एकदमै उत्कृष्ट र नमुना विद्यालयको रूपमा चिनिनेछ।
विद्या मन्दिर माध्यमिक विद्यालय गण्डकी प्रदेशकै एक पुरानो विद्यालय हो। यस विद्यालयमा विभिन्न संकायहरूको पढाइ भइरहेको छ र यस विद्यालयलाई 5 वर्षभित्रमा चाहिँ नमुना विद्यालय बनाउने योजना ल्याइएको छ र यस योजनामा विद्यार्थी समूह, शिक्षक समूह र व्यवस्थापन समितिको सहयोगबाट चाहिँ यस विद्यालयलाई 5 वर्षभित्रमा चाहिँ नमुना विद्यालयको रूपमा लैजाने, सबै मिलेर चाहिँ लैजान सहयोग गरिदिनु होला।
विद्यालयमा 60 शिक्षकले पठन पाठन गराउँदै आएका छन्। सामुदायिक विद्यालयको गुणस्तर राम्रो भएको कारणले विद्यार्थीको चाप बढेको हुँदा यसलाई निरन्तरता दिन सरकारवालाले आग्रह गरेका छन्।
यो विद्यालय पुरानो भए पनि हामी नयाँ ऊर्जाका साथ विद्यालयलाई थप उचाइमा पुर्याउनु पर्ने आवश्यकता छ। अबको 5 वर्षभित्र हामीले अहिले 1200 विद्यार्थीहरू रहेका छन्, सबै समूहमा पढाइ हुन्छ। 4000 विद्यार्थी पुर्याउने लक्ष्य सहित हामी नमुना विद्यालयमा प्रवेश गर्ने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ।
कोरोना संक्रमणको कारण झण्डै 10 महिना बन्द विद्यालय अहिले स्वास्थ्य सतर्कता अपनाएर सञ्चालनमा आएको छ। औपचारिक शिक्षासँगै अतिरिक्त क्रियाकलाप समेत विद्यालयमा सञ्चालन हुँदै आएको छ। सामुदायिक विद्यालय भए पनि निजी भन्दा राम्रो शैक्षिक गुणस्तर भएकाले विद्या मन्दिरमा विद्यार्थी र अभिभावकको आकर्षण बढेको देखिन्छ। बागलुङबाट राजेश चन्द्र राजभण्डारीको रिपोर्ट।
10 वर्षे सशस्त्र विद्रोहको समयमा बेपत्ता पारिएका परिवारका सदस्यहरूले आफूहरूलाई सरकारले न्याय दिलाउने बहानामा विभिन्न आश्वासन मात्र दिएको गुनासो गरेका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगद्वारा पोखरामा आयोजित अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले व्यक्तिलाई पशु सरह पैसामा तुलना गरेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। मानिसलाई पैसासँग तुलना गरेर मिल्ने ठाउँ त कतै नभएको बताउँदै उनीहरूले परिवारका सदस्य बेपत्ता हुँदा सरकारले पैसाको आशा देखाउँदै टारेको गुनासो गरे।
हो कि होइन? त्यसलाई न्याय दिनुपर्ने कर्तव्य हो कि होइन? न्याय यत्र न्यायकर्ता दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यहाँ, अदालतमा लड्नु परे पनि त उहाँहरूले न्याय दिनुपर्ने ठाउँ हो, त्यो अदालत लड्न नपरिकन सरकारले हामीलाई न्याय दिनुपर्ने सबभन्दा ठुलो कुरो हाम्रा बालबालिका कहाँ लग्यो?
छोराहरूको नोक्सान हुँदा त्यो 3 लाखले त्यो 10 लाखले हुनेवाला केही छैन, त्यो हाम्रो चित्त बुझ्दैन। हामीलाई के छुट्टै व्यवस्था हुनुपर्छ, होइन भनेदेखि यो जाने गुन्द्रुकको तिहुन पकाएर आधा भात नछोराइदिनुहोस् है माथि। तर खै नेताहरू खै सबै पार्टीका नेताहरू पनि आज देखिन्न, सबैजना अडुट पनि छैनन्।
बेपत्ता परिवारलाई 3 लाख र 10 लाख दिनुभन्दा बेपत्ता पारिएका सदस्यहरू कहाँ छन् भन्ने स्पष्ट पार्नुपर्ने धारणा समेत राखेका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको तथ्याङ्क अनुसार कास्कीमा 36वटा उजुरीको निर्णय भइसकेको छ। 4वटा छानबिन गर्न बाँकी रहेको बताइएको छ। मोरङको रतुवामाई नगरपालिकामा अस्पताल निर्माणको विषय विवादित बनेको छ। अस्पताल निर्माणमा कमिसनको खेल भएको र नगर प्रमुख तथा वडाध्यक्षले जनतालाई पाएक पर्ने भन्दा आफूले चाहेको स्थानमा अस्पताल निर्माण गर्न लागेको भन्दै विरोध भएको हो। अस्पताल निर्माणका लागि अहिले झुर्कियामा भएको संरचना प्रयोग नगरी अन्यत्रै सार्न खोजेपछि स्थानीय विरोधमा उत्रिएका हुन्।
अब हामीहरू जग्गा खोज्नेवाला छैनौँ। उहाँले जनताको अगाडि के सम्बोधन गर्नुभएको छ त्यो सम्बोधन पुरा गर्नु पर्यो। रतुवामाई हस्पिटल झुर्किया बजारदेखि अन्यत्र सार्ने चेष्टा गर्नु भएन। यदि त्यस्तो भएमा ठिकै छ, विशेष कामले यहाँ साथीभाइहरू आउनुभएको छैन होला, यदि त्यस्तै भएमा do and डाईको समय पनि आउँछ।
झुर्किया बजारमा रहेको अस्पतालमा अहिले नै 12 कट्ठा 17 धोर जग्गा खाली रहेको छ। तर नगर प्रमुख रबिन राई र वडा अध्यक्ष देवराज राजवंशीले आफ्ना निकटको जग्गा खोजेर नयाँ ठाउँमा अस्पताल बनाउने खेलमा लागेको स्थानीयले आरोप लगाएका छन्। जनप्रतिनिधिहरूले भने अस्पताल निर्माणमा विवाद नगर्न आग्रह गरेका छन्।
उहाँको लडाइँले गर्दाखेरि यो स्थानीय तहमा पनि यस्तो लडाइँ नहोस् भन्ने किसिमको मैले स्थानीय सरकारलाई पनि जानकारी गराउन चाहन्छु। प्रतिनिधिमूलक कार्यक्रमले गर्दाखेरि यो स्थानीयलाई दुःख नपाउन् र दुःख नदिउन् भन्ने किसिमको म आग्रह गर्न चाहे।
विवादले अस्पताल बनाउन आएको 18 करोड फिर्ता जाने चिन्ता स्थानीयको छ। सरकारले सबै स्थानीय तहमा यसै वर्ष एकैपटक अस्पताल निर्माण अभियान सुरु गरेको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यतिबेला देशको उच्च पहाडी तथा हिमाली भूभागहरूमा आंशिक बदली रही अन्य भूभागको मौसम सामान्यतया सफा रहेको छ। अपराह्नपछि प्रदेश 1, कर्णाली प्रदेश, गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रहरूमा आंशिकदेखि सामान्य बदलीको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 40 मिनेटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 55 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।